यो कार्यक्रम एउटा नियमित प्रक्रिया पनि हो र यो विशेष अर्थ राख्ने कार्यक्रमको रूपमा पनि रहेको छ। नियमित प्रक्रिया के हो भने यो आफ्नो सिलसिलामा 11औं महाधिवेशन हो, 10वटा अगाडि भइसके, यसपछि अर्को फेरि 12औं महाधिवेशन हुनेछ। यो त नियमित कुरा हो। तर यति बेला यस महाधिवेशनले देशको परिस्थितिमा बुद्धिजीवीले पुरा गर्नुपर्ने भूमिका त्यसको सम्बन्धमा मुख्य रूपमा केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। देश एउटा सङ्क्रमण कालमा छ। देशले सही निकास खोजिरहेको छ, अझै प्राप्त भइसकेका छैन, निकास खोजिरहेको छ। हामी अहिले पनि कस्तो समाज बनाउने भन्ने सन्दर्भमा, नेपाललाई कस्तो नेपाल बनाउने भन्ने सन्दर्भमा असाधारण ढङ्गले वैचारिक लडाइँ पनि लडिरहेका छौँ। यसमा दार्शनिक पक्षका कुराहरू आउँछन्, सैद्धान्तिक पक्षका कुराहरू आउँछन्, वैचारिक पक्षका कुराहरू आउँछन्, राजनैतिक पक्षका कुराहरू आउँछन्, आर्थिक पक्षका कुराहरू आउँछन्, सामाजिक सांस्कृतिक पक्षका कुराहरू आउँछन्, वातावरणसँग सम्बन्धित कुराहरू आउँछन्, मानवाधिकारका प्रश्नहरू आउँछन्, गरिबी निवारणका चुनौतीहरू हाम्रा सामु आउँछन् र ती सबै कुराहरूलाई कसरी सम्भव बनाउने, कसरी हामी यी कुराहरूका अगाडि पैदा भएका चुनौतीहरूको सामना गरेर अगाडि बढ्ने भन्ने कुराहरू आउँछन्। यी कुराहरूको स्पष्ट छिनोफानो हाम्रो पार्टीले लिएका सही नीति दृष्टिकोणहरू अनुरूप ती कुराहरूसँग तादात्म्यता तालमेल हुने गरी बढी स्पष्टता दिनेछ, त्यसको व्याख्या गर्नेछ र बौद्धिक क्षेत्रबाट गर्नुपर्ने कामहरूलाई बढी व्यवस्थित ढङ्गले अगाडि बढाउन उपयुक्त नेतृत्व पनि छान्नेछ, उपयुक्त विचारको श्रृङ्खला।